नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले पहिचानको आधारमा प्रदेश 1को नामाकरण गर्न केपी ओली सरकारले नदिएको आरोप। नदीको नामबाट नामाकरण गर्ने निर्देशन दिएका कारण नामाकरण हुन नसकेको दावी। धनगढीमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले चढेको गाडी दुर्घटना। मन्त्री आले चढेको सुप प्रदेश 01 001 झ 333 नम्बरको गाडी धनगढी विमानस्थलमा दुर्घटना। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती सुनसरीको इटहरीमा पनि मनाइयो। नेपाल एकीकरण दिवस तथा पृथ्वी जयन्तीमा वक्तृत्व कला। देशमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेकाले हाल प्रदेश 1 र 2 लगायत क्षेत्रमा बदली। सुदूरपश्चिम, कर्णाली तथा प्रदेश 1का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना। पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, एकजनाको मृत्यु। र धरानमा जारी गोधुली फुटबल रनिङ कप अन्तर्गत हिजो भएको खेलमा धरान 13 र 18 विजयी। अब खबर विस्तारमा। प्रदेश 1का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले पहिचानको आधारमा प्रदेश 1को नामाकरण गर्न केपी ओली सरकारले नदिएको आरोप लगाउनु भएको छ। उहाँले नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिस प्रदेश 1को दोस्रो प्रादेशिक अधिवेशनको क्रममा ओलीले नदीको नामबाट प्रदेशको नामाकरण गर्न निर्देशन दिएका कारण नामाकरण गर्न नसकेको बताउनुभयो। तत्कालीन नेकपाको सरकार रहँदा प्रदेशमा दुई तिहाईको सरकार रहेको थियो। त्यसबेला प्रदेशको नामाकरण राख्न बहुमत थियो। त्यसबेला तत्कालीन प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष ओलीले पहिचानको आधारमा नामाकरण राख्न नदिँदा अहिलेसम्म प्रदेशले नाम पाएन उहाँले बताउनुभयो। उहाँले पाँच दलीय गठबन्धन सरकार पहिचानको आधारमा प्रदेशको नामाकरण गर्नुपर्ने पक्षमा रहेको बताउनुभयो। सत्तारूढ दलले चाहेर मात्र प्रदेशको नामाकरण राख्न दुई तिहाई नपुग्ने भएकोले विपक्षी दल नेकपा एमाले पनि पहिचानको आधारमा नामाकरण गराउन साथ सहयोग गरिनुपर्ने उहाँले बताउनुभयो। जनताको जनअपेक्षा अनुसार काम गरेर प्रदेश सरकार अगाडि बढ्ने उहाँले बताउनुभयो। कार्यक्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिसको केन्द्रीय अध्यक्ष दण्ड गुरुङले फोनिसले पछाडि पारिएका समुदायलाई पहुँच र प्रतिनिधित्वको लागि सञ्चार क्षेत्रबाट बहस चलाउँदै आएको बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ प्रदेशका अध्यक्ष लीला वल्लभ घिमिरेले फोनिसलाई पत्रकारहरूको साझा संगठनको रूपमा विकास गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। सोही अवसरमा फोनिसका केन्द्रीय अध्यक्ष दण्ड गुरुङलाई अभिनन्दन गरिएको थियो। धनगढीमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले चढेको गाडी दुर्घटनामा परेको छ। मन्त्री आले चढेको सुप प्रदेश 01 001 झ 333 नम्बरको गाडी मंगलबार राति धनगढी विमानस्थल नजिकै सडकमा दुर्घटनामा परेको हो। सो गाडीलाई बा 4 च 1377 नम्बरको कारले ठक्कर दिएको कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिनुभयो। धनगढी विमानस्थलबाट बाहिरिने क्रममा निजी कारले मन्त्री आले चढेको गाडीमा राति 8:20 बजे ठक्कर दिएको अधिकारीले बताउनुभयो। कारले ठक्कर दिएपछि सवार रहेका मन्त्रीसहित सबैजना सकुशल रहेको उहाँले बताउनुभयो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती सुनसरीको इटहरीमा पनि मनाइएको छ। नेपाल एकीकरण दिवस तथा पृथ्वी जयन्ती समारोहको आयोजना गरी मनाइएको हो। नेपाल एकीकरणको ऐतिहासिक पाटोको स्मरण गर्दै विक्रम सम्वत 2069 सालदेखि हरेक वर्ष इटहरीमा पौष 27 गते नेपाल एकीकरण दिवस तथा पृथ्वी जयन्ती मनाउँदै आए बमोजिम यस वर्ष पनि औपचारिक कार्यक्रमको आयोजना गरी मनाइएको छ। सन्तबहादुर डोमजनको संयोजकत्वमा नेपाल एकीकरण तथा 300औं पृथ्वी जयन्ती समारोह गठन गरी राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई स्मरण गरिएको छ।
समारोह संयोजक डुमजनको अध्यक्षतामा तथा प्राध्यापक डाक्टर राजाराम सुवेदी प्रमुख वक्ताका रूपमा आयोजना गरिएको कार्यक्रममा प्रमुख वक्ता सुवेदी लगायतले नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको भूमिकाको विषयमा चर्चा गर्नुभएको थियो। कार्यक्रममा प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल, डाक्टर हरिप्रसाद दाहाल, आयोजक समितिका सचिव प्रदीप रेग्मी लगायतले ससाना राज्यका रूपमा विभाजित राज्यहरूलाई एकीकरण गरी पृथ्वीनारायण शाहले नेपाल निर्माण गरेको ऐतिहासिक पाटो भुल्न नहुने भन्दै पृथ्वीनारायण शाहको नेपाल निर्माणमा योगदानको चर्चा गर्नुभएको थियो। नेपाल एकीकरणमा पृथ्वीनारायण शाह विषय वक्तृत्व कला प्रतियोगितामा कलेजतर्फ प्रथम हुने कस्तुरी कलेजकी छात्रा सन्निमा लिम्बू, दोस्रो हुने नमुना कलेजका छात्र सुजित सापकोटा र तेस्रो हुने सिबी कलेजकी छात्रा अनुराधा चौधरीलाई नगदसहित पुरस्कृत गरिएको थियो। त्यस्तै गरी सो विषयको वक्तृत्व कला प्रतियोगिता अन्तर्गत विद्यालय तहमा प्रथम हुने ज्योति माविकी अतिथि दाहाल, दोस्रो हुने गोकियो इन्टरनेसनल स्कुलका आयुष आचार्य र खनार सनसाइन बोर्डिङ स्कुलकी सरस्वती ढकाललाई समेत नगदसहित पुरस्कृत गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। धरानमा 6वटा वडा कार्यालयका कर्मचारी सहित 14 जना कर्मचारी कोरोना संक्रमित भएपछि एक साताका लागि बन्द गरिएको छ। धरान नगरका 14 जनालाई कोरोना संक्रमण भएको हो। सामान्य रुगाखोकी लागेर एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखिएको हो। कोरोना पोजिटिभ देखिनका साथ 14 र 20 नम्बर वडा कार्यालय रहेको र उक्त वडाहरू सतर्कता अपनाउनका लागि 7 दिन बन्द हुने कुरा समेत धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश खतिवड़ाले जानकारी दिनुभयो। कोरोना संक्रमण देखिने कर्मचारीहरू धरान 7, 11, 13, 19 नम्बर वडासहित उपमहानगरपालिकामै कार्यरत छन्। हाल संक्रमितहरू सबै होम आइसोलेसन र हरियाली चाँडै जानेमा सामान्य अवस्थामा छन्। उक्त वडाहरूमा गत 2 दिनदेखि सम्पर्कमा आउने सबैलाई सुरक्षितका साथ होम आइसोलेसनमा रहन समेत एक संक्रमित कर्मचारीले अनुरोध गर्नुभएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेकाले हाल प्रदेश 1 र 2 लगायत क्षेत्रमा बदली भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिक बदली रहनेछ। सुदूरपश्चिम कर्णाली तथा प्रदेश 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। ती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। आज प्रदेश 1 बागमती र गण्डकीका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना छ। बुधबार प्रदेश 1, 2 बागमती, गण्डकी र लुम्बिनीका थोरै स्थानमा हल्का वर्षाको सम्भावना छ। प्रदेश 1 बागमती र गण्डकीका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात हुनेछ। हिमपात र वर्षाका कारण हुने चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR र एन्टिजेन गरी 10,648 जनाको PCR परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको छ भने 313 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,33,894 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,607 पुगेको छ भने 8,14,798 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 9,522 जना रहेका छन्, जसमध्ये 8,867 जना होम आइसोलेसनमा रहेका छन् भने 655 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 93 जना आइसियु र 19 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 40 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 175 जना कोरोना संक्रमित थपिएका छन्। PCR गर्दा 463 जना गरी 2444 जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
धरान 15मा मखमल तथा रेक्जिनको जुत्ता चप्पल बनाउने तालिम सम्पन्न भएको छ। हातेमालो उद्यमी महिला समूहले धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालयको सहयोगमा उक्त तालिम सञ्चालन गरेको हो। सोमबार धरान 15 स्थित युरेसिया रेउखाईको भवनमा एक समारोहबीच तालिमको समापन गरिएको तालिम मङ्सिर 18 गतेदेखि पुस 10 गतेसम्म सञ्चालन भएको थियो। तालिमबाट सिकेको कुरा प्रमाणपत्रमा मात्र सीमित नराखी भोलिदेखि नै सहभागीहरूले घर घरमा नै जुत्ता चप्पल बनाउन सुरु गरिहाल्ने, बिक्री वितरण समेत गर्ने समूहकी अध्यक्ष लीला ढकालले बताउनुभयो। 25 जना सहभागी भएको तालिममा प्रशिक्षक विमला चौधरी र सहप्रशिक्षक निर्मला चौधरीलाई सहभागीहरूले प्रमाणपत्र दिएका थिए। अब खेल खबर। धरानमा भइरहेको गोधुली फुटबल रनिङ कप अन्तर्गत हिजो भएको खेलमा धरान 13 र 18 विजयी भएका छन्। हिजो सम्पन्न पहिलो खेलमा धरान 13ले धरान 2 विरुद्ध फराकिलो जित हात पारेको छ। खेलको man of the match Dharan 13का मिलन लिम्बू घोषित भएका थिए। उनले मेडल र 1500 नगद पुरस्कार प्राप्त गरेका थिए। त्यस्तै अर्को खेलमा धरान 18ले धरान 5लाई 1-0 गोल अन्तरले पराजित गरेको छ। निकै नै प्रतिस्पर्धात्मक खेलमा निर्धारित समयसम्म दुवै टोलीबीच गोल हुन सकेन। खेलको इन्जुरी समयमा धरान 18को तर्फबाट निकेश राईले गोल गर्दै टोलीलाई जित दिलाए। खेलको म्यान अफ the match पनि गोलकर्ता निकेश नै घोषित भएका थिए। सरकारले कोरोना भाइरस फैलिन नसक्ने भन्दै विभिन्न क्षेत्रमा भिडभाडलाई नियन्त्रण गर्ने निर्णय गरेसँगै गोधुली क्लबले पनि माघ 2 गते नै फाइनल खेल गरेर प्रतियोगिताको अवधि छुट्याएको छ। माघ 8 गते फाइनल हुने भनिएको खेल तालिकामा नयाँ खेल तालिका सार्वजनिक गर्दै माघ 2 गते नै फाइनल खेल हुने क्लबले जनाएको छ। आजदेखि बिहानदेखि नै खेलहरू हुने जनाइएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले पहिचानको आधारमा प्रदेश 1को नामाकरण गर्न केपी ओली सरकारले नदिएको आरोप। नदीको नामबाट नामाकरण गर्ने निर्देशन दिएका कारण नामाकरण हुन नसकेको दावी। धनगढीमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले चढेको गाडी दुर्घटना। मन्त्री आले चढेको सुप प्रदेश 01001 झ 333 नम्बरको गाडी धनगढी विमानस्थलमा दुर्घटना। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती सुनसरीको इटहरीमा पनि मनाइयो। नेपाल एकीकरण दिवस तथा पृथ्वी जयन्तीमा वक्तृत्व कला। देशमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेकाले हाल प्रदेश 1 र 2 लगायत क्षेत्रमा बदली। सुदूरपश्चिम, कर्णाली तथा प्रदेश 1का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना। पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, एकजनाको मृत्यु। र धरानमा जारी गोधुली फुटबल रनिङ कप अन्तर्गत हिजो भएको खेलमा धरान 13 र 18 विजयी। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।